एउटा भिडियो म अपलोड गरेर तपाईँहरूलाई देखाउँछु एसइओ कसरी गर्ने भनेर। यहाँबाट म एउटा भिडियो अपलोड गर्छु। यहाँ हेर्न सक्नुहुन्छ म यो एउटा भिडियो लिएँ। अब यहाँबाट एउटा म टाइटल लेख्छु। अब यहाँ हेर्न सक्नुहुन्छ मैले यो टाइटल लेखेँ। अब यही टाइटललाई कपी गरेर म यहाँ फेरि डिस्क्रिप्सनमा पनि सेम त्यही टाइटल, यहाँ अब सेम जुन टाइटल यहाँ लेख्नु भएको छ त्यही टाइटललाई अब तपाईँले डिस्क्रिप्सनमा कपी गरेर राखिदिनु होला, किनभने सेम त्यही टाइटल भयो भने तपाईँको एसइओ राम्रो हुन्छ। अब यही टाइटललाई मैले कपी गरेर यहाँ राखिदिएँ। अब तपाईँले ट्रेन्डिङ ह्यासट्यागहरू राख्नु होला। ट्रेन्डिङ ह्यासट्याग राख्नको लागि म एउटा अर्को वेबसाइटमा गएर त्यहाँबाट म ट्रेन्डिङ ह्यासट्यागहरू राख्छु। जस्तै मेरो यो यहाँबाट कपी गरेर अनि यसलाई म यहाँ ल्याएर पेस्ट गरेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ रेपिड ट्याग, यहाँ रेपिड ट्यागमा राख्नुभयो भने यहाँ ट्रेन्डिङ ह्यासट्याग यसले दिइदिन्छ। यहाँबाट ट्रेन्डिङ ह्यासट्याग दिइदिएँ। यहाँबाट कपी गरेर यसलाई लगेर फेरि म त्यही राखिदिन्छु। डिस्क्रिप्सनमा राखिदिनु होला। डिस्क्रिप्सनमा राख्नुभयो भने राम्रो हुन्छ। यहाँ यसरी मैले राखिदिएँ। अब नयाँ नयाँ ट्रेन्डिङ ह्यासट्यागहरू। अब यहाँबाट थम्बनेल राख्नु होला। थम्बनेल यहाँबाट म राख्छु। यहाँ मेरो थम्बनेल मैले राखेँ। अब यहाँबाट थम्बनेल एउटा प्लेलिस्ट चुज गरिदिनु होला। कुन प्लेलिस्टमा राख्न चाहनुहुन्छ त्यो प्लेलिस्ट चुज गरिदिनु होला। त्यसपछि तपाईँ यहाँ भिडियो एलिमेन्ट्समा आउनु होला र भिडियो एलिमेन्टमा आउनु भने यहाँ एड I card गर्नु होला। तपाईँले जुन मन लाग्छ I card, तर राम्रो हुन्छ आई कार्डमा तपाईँको आई आइकनमा देखाउँछ। यहाँबाट म चाहिँ एउटा भिडियो राखिदिन्छु। यसमा फेरि तपाईँको पब्लिक भिडियोहरू मात्र रहन्छ, तपाईँको भिडियोहरू रहँदैन, पब्लिक भिडियो मात्र राख्न सक्नुहुन्छ। अनि यहाँ आई कार्डमा म फेरि अर्को भिडियो नै राख्छु यहाँ। अनि त्यसपछि म एउटा अर्को भिडियो राख्छु। म तिन चारवटा तपाईँले जति मन लाग्यो त्यतिवटा राख्न सक्नुहुन्छ। यहाँ राखेर यहाँ सेभ गरिदिनु होला। यहाँ सेभ गर्नुभयो भने अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कपिराइट नो कपिराइट इस्यु आइसक्यो, चेक गरिसकेको छ। यहाँ भिजिबिलिटीमा आएर यहाँ अब तपाईँले के गर्न मन छ, प्राइभेट पब्लिस के गर्न मन छ त्यो गरिदिनु होला। मेन तपाईँको एसइओ भनेको यहाँ हेर्न सक्नुहुन्छ, मेन एसइओ भनेको यो हो। तपाईँको यो जुन भिडियोमा हुन्छ यो ट्रेन्डिङ ह्यासट्यागहरू, यो यहाँ जस्तै अब तपाईँले यहाँ एउटा टाइटल लेखिदिनु भयो। अब त्यही कुरा न्यू अपडेट युट्युब 15 जुलाई यहाँ मैले त्यही नै राखिदिइसकेँ। त्यसलाई फेरि म ह्यासट्यागमा पनि राखिसकेँ अनि त्यसलाई फेरि डिस्क्रिप्सनमा पनि मैले राखिसकेँ। यसरी गरेर मेन एसइओ भनेको यो हो। यसरी गरेर अब तपाईँले नेक्स्ट गर्नुभयो भने यहाँ यो सब नेक्स्ट हुँदै जान्छ। यहाँबाट चेक गर्दै जानुहुन्छ। अब यहाँ आएर तपाईँले प्राइभेटमा राख्न सक्नुहुन्छ, पब्लिकमा राख्न सक्नुहुन्छ। यहाँबाट अब सेड्युलमा राख्न सक्नुहुन्छ। यहाँबाट सेड्युल अब जस्तै म सेड्युलमा राख्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सेड्युलको लागि मैले टाइम साइम सबै राखिसकेँ। अब यहाँबाट सेड्युलमा गर्नुभयो भने यो सेड्युलमा भइहाल्छ, सेड्युलमा गइहाल्छ। अब तपाईँ अफलाइन हुँदा नि अनलाइन हुँदा नि आफै अपलोड भइहाल्छ। यसमा तपाईँले केही अपलोड गरिराख्नु पर्दैन। यसरी गर्न सक्नुहुन्छ।